नमस्कार। राष्ट्रको शान हाम्रो किसान, हाम्रो किसान टेलिभिजनको प्रस्तुति समृद्धिका लागि कृषिमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल। नेपाल कृषि प्रधान देश, नेपालीहरू कृषिमा आबद्ध छन्। नेपाल कृषि भूमि, तर नेपालीहरू आज विदेशतिर छन्। नेपालमा आज वार्षिक खरबौंको कृषिजन्य सामग्रीहरू आयात भइरहेको छ। जबसम्म हामी आफ्नो देशलाई समृद्ध उत्पादनमा धनी बनाउन हामी प्रयत्नशील हुँदैनौँ, तबसम्म देश सङ्घीयतामा गए पनि, देशमा तीनवटा तहको सरकार भए पनि, सँगै नारा ठुल्ठुलो आए पनि केही पनि हुनेवाला छैन। यसैको फलस्वरूप पछिल्लो पटक देश संहिता सँगसँगै संहिताको अभ्यासमा लागि परेका, सँगै स्थानीय सरकार सञ्चालन गरेका स्थानीय सरकार प्रमुखसँग हामी भलाकुसारी पनि गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग बागमती प्रदेशको रामेछाप जिल्लाको सुनापति गाउँपालिका, अलिकति रामेछाप जिल्लाको पनि सानो गाउँपालिका रूपमा रहेको छ, सुनापति गाउँपालिका अध्यक्ष धावा लामा हुनुहुन्छ। समग्रमा सुनापति गाउँपालिकामा उत्पादनको क्षेत्रमा, कृषि सामग्रीको बजारीकरणको क्षेत्रमा, युवा उद्यमशीलता रोजगारीको क्षेत्रमा, सँगै समृद्धिको लागि स्थानीय सरकारको भूमिका कस्तो छ, यो विषयमा छलफल गर्छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
स्थानीय सरकारको प्रमुख, अहिले त स्थानीय सरकारको मन्त्री भन्दा नि हो नि, होइन?
हजुर, भन्न चाहिँ हो।
यहाँ त प्रधानमन्त्रीको जस्तो हैसियत पनि यहाँहरूसँग छ, अधिकार पनि छ, आफैले नीति लेख्नुहुन्छ, आफैले बनाउनुहुन्छ, आफैले कार्यान्वयन गर्नुहुन्छ। यो 2.5-3 वर्षमा के गर्नुभयो सुनापति गाउँपालिकामा बसेर?
सर्वप्रथम त यो 10 वर्ष जनयुद्ध र ठुलो जनआन्दोलनबाट प्राप्त भएको जुन अधिकारहरू छन्, 2072 सालको संविधानले दिएको अधिकार र देश सङ्घीयतामा गएको छ। 18-19 वर्षसम्म
जनप्रतिनिधि भयो स्थानीय सरकार
जनप्रतिनिधिविहीन ठाउँमा हामी चुनेर गएको छ। नयाँ संरचना छ यसो छ।
भनेको 20 वर्षको खाली मैदानमा तपाईँहरू लड्न जानुभयो,
हजुर, हामी खाली मैदानमा हामी गएको। त्यतिखेर पनि तपाईँको प्राकृतिक रूपमा पनि 72 सालको भूकम्पले थलथलेको र भतभुङ्ग भएको ठाउँहरूमा हामी जनप्रतिनिधिहरू भएर गएर अहिले जनताको जुन आकाङ्क्षाहरू, जनताले जे खोजेको रोजेको जस्तो टाक्राक्कै पुर्याउन सकेको छैन, तर विकासको जग चाहिँ हामीले बसालेको छौँ।
विकासको जग चाहिँ बसाल्नुभयो, तर कस्तो जग बसाल्नुभयो?
हजुर,
त्यो दह्रो जग छ अथवा फेरि भोलि त्यो जग उखेल्न सक्छ?
हामीले अहिलेसम्म आएको हामीले संविधानलाई केन्द्रमा राखेर र स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार तीन तहको सहमति र कार्यान्वयन र हामी नीतिगत रूपमा हामीले अलिकति बलियो नै बनाउने भन्ने हाम्रो कोसिस छ र हामी बनाउनेतिर हामी लागिरहेका छौँ।
कतिपय त आरोप आउने गर्छ नि स्थानीय सरकारलाई, स्थानीय सरकार चाहिँ बाटो खन्न लागे, डोजरबाट चाहिँ अब पैसा कमाउन लागे, अझ भनौँ उत्पादनशील क्षेत्रमा लागेनन् भन्ने आरोप पनि यता कता छ नि। यहाँको गाउँपालिकामा त्यो आरोप कतिको खेप्नु भएको छ?
सबभन्दा पहिला हामीले त्यो गाउँपालिकामा मात्रै नभएर रामेछापलाई नै समृद्धि बनाउने भनेर हामी लागिरहेका हौँ र सुनपति गाउँपालिका त्यस्तो किसिमको दोजारको आतङ्क हुने ठाउँ चाहिँ होइन है त्यो, फेरि प्रष्ट रूपमा, किनभने रामेछाप जिल्ला राजधानीबाट नजिक पर्छ, त्यसमा पनि सुनपति गाउँपालिका त झन् काभ्रेसँग जोड्ने नजिकै यहाँबाट
सदर भनेको राजधानी चाहिँ केन्द्रीय राजधानीसँग नजिक पर्यो,
नजिक पर्ने र सदरमुकाम भन्दा चाहिँ टाढा पर्ने स्थितिको छ। र त्यो ठाउँहरूमा अहिले हामी चुनावमा जे जित्दाखेरि हामीले चाहिँ हाम्रो नारा थियो समृद्ध सुनपति, कृषि र पर्यटनै हाम्रो सम्पत्ति भनेर हामीले जे नारा गरेका थियौँ, अहिले हामीले हाम्रो लेटर प्याडदेखि लिएर सबै ठाउँमै हामीले नारा त्यही राखेका छ।
तर नारा जस्तै काम के छ अध्यक्ष?
अहिले हामीले सुनपति गाउँपालिकाभित्र हामीले आम जनताले खोजेको जस्तो, अघि मैले भने रोजेको जस्तो ट्याक्र्याक्क चाहिँ पुर्याउन सकेका छैन, किनभने हामी भूकम्पको थलथलेको घरहरू बन्नलाई नै हामीले 1 वर्ष राख्यो। 2 वर्षसम्म नेपालको कानुन बनिसकेको थिएन। हामी भन्दा हामीभन्दा पछाडि सङ्घ र प्रदेशको चुनाव भयो, स्थानीय चुनाव अगाडि भयो।
कानुन बनाउनै लाग्यो, भनेको यसको
भनिसकेपछि हामी त्यो कानुन बनाउनलाई नै हामीलाई 2 वर्ष राख्यो।
भनेको कानुन बनाउन समय लाग्यो, भूकम्प घर बनाउन समय लाग्यो, यहाँहरूको आफ्नो बस्ने कार्य घर बनाउन समय लाग्यो होला।
हजुर, समय लाग्यो। हजुर,
किन स्थानीय तहमा यहाँहरूले भने जस्तै 20 वर्षमा त संरचना भत्ताभुङ्ग थियो, यहाँहरू आफू पनि बसेर कार्य सञ्चालन गर्नु पर्यो होला।
हजुर हजुर
भनेपछि यो 2-2.5-3 वर्ष त यहाँहरूको संरचना निर्माण र केही त्यसको चाहिँ प्रारूप तयार गर्नै लाग्यो।
हजुर, प्रारूप तयार गर्ने र हामीले कानुनहरू बनाउनलाई हामीले तयार भयो। र त्यति हुँदा पनि हामीले कानुन पनि बनाउँदै गइयो। र हाम्रो के छ भने कानुनी रूपमा संविधानले दिएको हामीलाई दिएको 22वटा अधिकारहरू छन्। त्यो अधिकारहरूको हामीले 24-25वटा त कानुनहरू बन्नु पर्यो। तर कानुन बनाउँदाखेरि पनि संविधानमा जे लेखेको छ होइन, सङ्घ र प्रदेशसँग नबाज्यमा मात्रै लागू हुनेछ भनेर भनिरहेको छ। त्यसले गर्दाखेरि हामी आफ्नै हाम्रो आफ्नै स्थानीय सरकारले चलाउने आफ्नो भएको नीति निर्माणहरू गर्दै हामीले त्यसलाई चाहिँ कानुन बनाएर हामीले स्थानीय राजपत्र अङ्कित हामीले जसलाई चाहिँ प्रकाशन गरिसकेपछि त्यो लागू गर्नेहरू कामहरू गरे। त्यस्तो गर्दाखेरि पनि हामी विकास र निर्माणको कामहरू हामी लडिरह्यो र हामी सङ्घर्षरत रह्यो र हामीले हाम्रो कृषि प्रधान देश र त्यसलाई चाहिँ हामीले उत्पादनको दिशातिर जाने भनेर हामीले चाहिँ जग बसालेको छौँ।
अब यो जगको बिचमा अध्यक्षज्यू युवाहरू बाहिर छन्, आयात पनि अझै भइरहेको होला, सुक्खा जिल्ला पनि रामेछाप जिल्ला हिजोको 75 जिल्ला आजको 77 जिल्लामध्ये पर्छ।
हजुर
त्यो हिसाबले पनि यहाँको नारामा अघि थियो नि पर्यटन र कृषि नै समृद्धिको एउटा आधार हो, तर त्यो नारालाई व्यवहारमा ल्याउनको लागि चुनौती कतिको रहेछ?
हजुर, हो, त्यो चुनौतीहरू चाहिँ धेरै छन् र त्यसलाई चिर्दै हामीले सम्भावनाको दिशातिर हामी उन्मुख भएको छ। विदेशमा रहेका दाजुभाइहरू दिदीबहिनीहरूलाई हामीले सुनपतिमा आउनुहोस्, तपाईँहरूले आत्मनिर्भर बनाउनको लागि कृषिमा तपाईँहरूले कार्य गर्नुहोस् भनेर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले जे कुरो गर्नुभएको छ, तपाईँ मिडियाका साथीहरू आउनुहोस् र मेरो गाउँपालिकामा घुम्नुहोस्। घुमिसकेपछि साँच्चै नै यो कृषि प्रधान देश र कृषिमा सम्पूर्ण जनताहरू आय अर्जनको निमित्त चाहिँ उनीहरू आत्मनिर्भरको लागि यिनीहरू चाहिँ यसरी लडिरहेको छ भने तपाईँहरू देख्नुहुन्छ। मैले तपाईँहरूलाई भनेर मैले ठुलो कुरो गरेर यहाँ उपलब्ध छैन, आँखैमा देखिने गरी, आँखैमा देखिने गरी होइन।
भनेको आँखाले देखिने गरी काम गर्नु भएको छ, बोली अनुसार होइन।
किनभनेदेखि मैले जितिसकेपछि बागमती प्रदेशमा सबभन्दा ठुलो चिया बगान मैले सिर्जना गरेको छ। आज तपाईँ गएर हेऱ्यो भने 100 भन्दा बढी मजदुरहरूले काम गरिरहेका छन् प्रत्यक्ष रूपमा।
कति क्षेत्रफलमा चिया बगान प्रत्यक्ष रूपमा?
अहिले तपाईँ देख्नुहुन्छ, भोलि मात्रै, भोलि पर्सिको दिनसम्म हामीहरू डालाहरू तयार गर्ने कामहरू गरिरहेका छौँ। हामीले करिब करिब बेर्नाहरू पोहोरको वर्षमा परारको वर्षै राखिसकेको करिब करिब हाम्रो चाहिँ 7-8 लाख बिरुवाहरू हामीले पोलिथिन पाइपमा हालिरहेको छ। र अस्ति मात्रै हामीले भर्खर मात्रै 3 ट्रक करिब करिब 16 लाख चान्जुन चाहिँ डालाहरू हामीले बनाएर अहिले चियाको फेरि अर्को राखिछोडेको छ। र त्योभन्दा 3 वर्ष अगाडि हामीले देखि नै हामी जितिसकेको वर्षदेखि त्यो वर्ष हामीले 8,000 बिरुवा रोपे र त्यस पछाडि गइसकेपछि हामीले 12,000 रोपे र अहिले हामी करिब करिब 9-10 हजार लाख चाहिँ हामी बिरुवाहरू अहिले रोप्दैछौँ। भनिसकेपछि अहिले हामीले त्यहाँका सामुदायिक वन होइन, त्यसलाई चाहिँ हामीले अहिले कभर गर्दै हामीले यसपाल हामी 300 रोपनीमा हामी यसपाल चियाको सुरुवात गर्छौँ।
भनेको त विदेशतिर गएका युवाहरूलाई यो कोरोनाको कर सँगसँगै विदेशमा बस्न सहज छैन, रेमिटेन्सको चाहिँ अब आय स्रोतहरू कम छ, यो अवस्थामा गाउँ फर्किएर कृषिमा लाग्नको लागि बाटो प्रशस्त छ।
हजुर हजुर, बाटो प्रस्ताव त्यसलाई चाहिँ काम गर्नको लागि हामीले हजुर
तर एउटा कुरो अध्यक्ष यसैमा त अझ भनौँ, तपाईँको वार्षिक बजेट छुट्टिँदाखेरि चाहिँ कृषिलाई प्राथमिकता कम पर्यो भन्ने गुनासो छ नि। अरू बजेट विकास निर्माण शिक्षा स्वास्थ्यमा बढी बजेट छ, कृषिमा कम छ भन्ने कुरा छ। यो वर्ष कति बजेट छुट्याउनु भयो
सबभन्दा तपाईँलाई अहिलेसम्ममा सबैले कृषि ज्ञान केन्द्र छ, त्यो मैले भन्नु नपरोस् भन्ने मात्रै मेरो चाहना हो। किनभने अरूलाई भन्दा मैले मेरो कृषिको लागि भनेर मेरो आफ्नो नारा अघि नै भने समृद्धि बनाउने हो भने कृषि र पर्यटनै हो। त्यहाँ अरू उद्योग धन्दा कल कारखाना सबै चिज हुन्छ भन्ने कुरा छैन। त्यस कारणले मैले अरूभन्दा बढी नै रकमहरू त्यसमा छुट्याएको छ। त्यसपछि मात्रै मैले भौतिक पूर्वाधारको कुराहरू गर्ने र त्यस पछाडि मैले चाहिँ शिक्षामा लगानी गर्ने, स्वास्थ्यमा लगानी गर्ने कामहरू गरिरहेछ। त्यस कारणले अहिले मसँग कृषिकै कुरा गर्ने हो भने करिब करिब 3 करोडको बजेट मैले कृषिलाई मात्रै छुट्याएको छ यो वर्ष बजेटमा।
यो वर्षको टोटल बजेटमा?
हजुर 48 करोड।
टोटल बजेट कति हो यहाँको?
त्यसमा चाहिँ जुन तपाईँको चाहिँ त्यहाँ विभिन्न किसिमको सशर्ताको होइन, निस्वार्थताको विभिन्न किसिमको बजेटहरू छन्। त्यसमा हेर्दाखेरि चाहिँ समग्रमा हामीसँग विकास निर्माणमा आउने कार्यक्रम भनेको त्यही 16-17 करोड हुन्छ। त्यो 16-17 करोडले चाहिँ अरू भौतिक संरचनाहरू, कार्यालयहरू बन्ने सारा चाहिँ त्यो दुनियाँभन्दा पनि हामीले अरूभन्दा पनि त्यसमा चाहिँ अलिकति प्राथमिकतामा राखेका छ।
प्राथमिकता राखियो। अब अध्यक्ष यसो छ नि, प्राथमिकता यहाँहरूले राख्नुभयो, त्यो 3 करोड पनि कता कता गाउँघरतिर त आफ्ना आसेपासेहरूलाई दिने दुरुपयोग भयो, अनि यो अनुदान लिनेको लागि फर्महरू दर्ता गर्ने भन्ने आरोपहरू आउँछ नि फेरि किसानलाई पनि।
सबभन्दा अहिले हामीले के भने मैले ठ्याक्कै त्यस्तो होइन भन्न चाहिँ सकिन्न, किनभनेदेखि नेपालमा अहिलेसम्म पनि बिजौलीहरूको चाहिँ बिगबिग छ। कृषिमा ठ्याक्कै तल जगमा र पितमा पगेर काम गर्न सक्ने कृषिमा लागिरहेको मजदुरहरूको हितको निमित्त अहिलेको राज्य सरकार अहिलेसम्म पनि पुग्न सकेको छैन। हो, किनभनेदेखि होला केन्द्रमा धेरैजना मान्छेहरूको चाहिँ झोलामा सहकारी संस्था छ, झोलामा पशुपालन पशु फर्म छ, सारा चिज दुनियाँ छ, त्यस्तै त्यो गाउँमा पनि छ होला। तर म त 101 आफ्नो गाउँको मान्छे त चिन्छौँ नि त। तपाईँले अघि नै भन्नुभएको छ सुनोपति सानो छ, सानोको त म त मान्छे नै गन्छु नि त, कसको नाति कसको छोरा कसको कुन कुन खर्च फर्क्यो भन्ने कुरा।
कुन घर कता फर्क्यो, कति वस्तु बाख्रा के छन् सबै कुरा थाहा हुन्छ।
त्यस कारणले गर्दाखेरि मेरो त्यसमा चाहिँ आसेपासे भन्ने कुरा मसँग त्यस्तो किसिमको छैन। त्यस कारणले गर्दाखेरि मैले जुन प्रधानमन्त्री स्वरोजगारको किन नहोस् र मैले चाहिँ लगानी गर्ने कुरा किन नहोस् र सङ्घ प्रदेशबाट छुटेको कृषिको कार्यक्रम कृषिमै म चाहिँ काम गर्छु र गर्ने मान्छेलाई नै जो जसले परिश्रम गर्छ, जो जसले माटोसँग पसिना बगाउँछ त्यही मान्छेलाई मात्रै दिन्छौँ। र अहिले मैले त्यसरी दिन चाहिँ गरे पनि छैन। त्यस्तो किसिमको चाहिँ आरोपहरू होला। देश 77 जिल्लामा एउटा होइन एउटा गाउँपालिकाले एउटा चाहिँ नगरपालिकाले त्यस्तो काम गर्यो होला, तर हेर्ने दृष्टिकोण र भन्ने कुरा त त्यही छ। त्यसले मात्रै मैले के गरेका छैन भन्ने कुरा गर्नको लागि त मोहन सफा हुनु पर्यो नि त।
अध्यक्ष जस्तो अहिले कोरोनाको कहरमा देश छ, यही बिचमा नेपालीहरूका महान पर्वहरूमा हामी रुमलिरहेका छौँ, सँगसँगै यो सङ्कटको घडीमा विदेशबाट देशतिर फर्किनेहरू, सहरबाट गाउँ फर्किनेको लर्को पनि छ, चाहे हिजो कोरोनाको चाहिँ बन्दाबन्दीको सुरुवातदेखि होस् चाहे आज पनि होस्।
हजुर,
अब गाउँमा रोक्न सक्ने आधारहरू, रोक्ने योजनाहरू यहाँहरूसँग के छन् त?
सबभन्दा पहिला त किनभने यो महामारी, विश्व महामारी अहिले फैलिरहेको छ र त्यसले गर्दाखेरि अहिले सबै ठाउँमा सबै समस्याहरू छन् र सबभन्दा पहिला चाहिँ स्थानीय तहलाई चाहिँ ठुलो चुनौतीहरू छन्। त्यसले गर्दाखेरि अहिले सुनपति गाउँपालिकाभित्र आउने र अरू जुनसुकै स्थानीय तहको भित्र आउने दाजुभाइ दिदीबहिनीहरूलाई रोक्ने भन्ने कुरा पनि हुँदैन, होइन? उहाँहरू आउनुपर्छ, महान चाडमा नआए कहिले आइन्छ र त्यो आउनुपर्छ। आउँदाखेरि सबै साथीहरूले चाहिँ आफ्नो ठाउँमा बस्ने हुन्छ, आफ्नो जीवन आफैले रक्षा गर्नुपर्छ। आफू मरे पनि नाति नमरोस्, बा आमा नमरोस्, बाजे नमरोस् भन्ने कुरामा उहाँहरू पनि जानुपर्दछ र त्यसले गर्दाखेरि सामाजिक दूरी कायम गर्ने र हामी सबैले नै त्यसलाई चाहिँ कसरी आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्ने जुन नारा छ हामीले तयार गरेको छ। त्यसकारण ती साथीहरू सबै नै सामाजिक दूरी कायम गर्ने, पहिलाको जस्तो चाहिँ महान जुन चाडको बारेमा नाच्ने गाउने विभिन्न किसिमको भोजभत्यार गर्न हुन्न, उहाँहरूलाई चाहिँ हामीले आह्वान गरेका छ र सामाजिक रूपमा हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ हामीले ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, घरमै बस्नुहोस् कार्यक्रमहरू गर्ने र दसैँभरि नै हामी हात्ती माइकहरूले प्रचार गर्ने, प्रचारात्मक कार्यक्रमहरू गर्ने, सबै कुराहरू गर्ने भनेर अगाडि बढिरहेको छ एउटा कुरा।
भनेको जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने।
दोस्रो कुरा हामीले त्यो गाउँपालिकामा अहिले स्वास्थ्य जुन हामीले भनिरहेका छौँ त्यसलाई हामीले अहिले एउटा मेडिकल अधिकृत होइन एमबिबिएसको दरबन्दी सिर्जना गरेका छ, दोस्रो बिएससी नर्सिङ र अर्को दुईवटा स्टाफ नर्स र त्यसले सिएमए अनमीहरू र गाउँमा भएका शक्ति स्रोतहरू सबैले परिचालन गरेर हामीले चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्ने र जनताको लागि चाहिँ हामी रक्षा गर्ने र कोभिड-19 को लागि चाहिँ लड्ने र त्यसको लागि रोकथाम गर्ने र नियमन गर्ने कामको लागि हामी अगाडि बढिरहेका छौँ।
अब यहाँको गाउँपालिकामा कृषिको कुरा हामीले अघि गऱ्यौँ, उत्पादनको कुरा महत्त्वपूर्ण कुरा, उत्पादनसँगै बजारको समस्या छ किसानलाई।
हजुर,
अब बजारको लागि त कोलिसको व्यवस्थापन छैन, सङ्कलन केन्द्रको व्यवस्थापन छैन, भण्डारणको व्यवस्थापन छैन। यो हुँदाखेरि त उत्पादन मात्रै गरेर त्यसको फेरि बजार नपुग्दा किसान फेरि पीडित हुनुभयो अध्यक्ष।
सबभन्दा पहिला अहिले हामीले उत्पादनमा हामी जोड गर्छौँ भनेर हामी उत्पादन लागेका छौँ। मेरो गाउँपालिकाभित्र अहिले तपाईँको चिया बगान अघि मैले भने, दोस्रोमा मेरो त्यो गाउँपालिकामा स्याउ, सुन्तला, नस्पतिदेखि लिएर हामी अङ्गुर, किवी र सबै चिज, केरा, आँप, कटहर सबै चिज हुन्छ हैन। त्यस कारणले गर्दाखेरि अहिले मैले सबभन्दा पहिला कृषिहरूको फर्म दर्ता गर्ने सामूहिक रूपमा र सहकारी मार्फतबाट पनि कृषि फर्महरू सञ्चालन गरेको छ। किवीको जोन बनेको छ, अलैँचीको ब्लक बनेको छ र हामीसँग मकैको ब्लक बनेको छ, चियाको ब्लक बनेको छ। यी कामहरू हामीले कृषिबाट नै उत्पादन गर्ने भनेर हामीले गरिरहेका छौँ। र दोस्रो कुरो, त्यहाँ उत्पादन भएको चिजहरूलाई अहिले हामीले बौद्धमा एउटा शनिबारको दिन आइपुग्नुहुन्छ साथीहरू, शुक्रबारको दिन बेलुका, शनिबारको दिन हामीले त्यहाँ अर्ग्यानिक तरकारी भनेर हाम्रो 3 नम्बर वडाको साथीहरूले 3टा 4वटा बोलेरोमा चाहिँ तरकारी ल्याएर हामी बेच्ने गर्छौँ। त्यहाँबाट टिपेर लिएर आएको सिस्नु हामी यहाँ आएर 70 रुपियाँ पाउमा बेच्छौँ। अहिले अखबरी खुर्सानीहरू हामी त्यहाँबाट लिएर आएर काठमाडौँमा आएर हामी 30 रुपियाँ 40 रुपियाँ पाउमा बेच्छौँ। र त्यहाँका सबै फर्सीको गट्टादेखि लिएर भएका इस्कुसहरू सबै हामी काठमाडौँ भक्तपुरमा हामी बेच्ने कामहरू र बजारीकरणहरू गरिन्छ। एउटा दोस्रो कुरा किन भन्दाखेरि काठमाडौँमा जुन कालीमाटीको बजार, बल्खुको बजारमा बसिरहेका साथीहरू प्राय गरी हामीले उहाँहरूलाई चाहिँ कृषिका साथीहरूलाई चाहिँ बजार अनुगमन गर्ने, बजारलाई चाहिँ व्यवस्थित गर्नका लागि सबै ठाउँमा चाहिँ हामी पुर्याउने कामहरू हामीले गरिरहेका छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिलेसम्म बजार पाइरहेको छ। हामीले त्यहाँ उत्पादन भएको चिजहरूलाई ल्याइरहेको छ। अहिलेसम्म कठिनाइ त्यस्तो किसिमको हामी बेहोर्नु परेको छैन। यति त्यस्तो किसिमको हामीले भनिरहेका छौँ, यति कृषिले किसानले उत्पादन भएको चिज बजारमा बेच्न जान सकेन र त्यसलाई ल्याउन सकेन भने गाउँपालिका आफैले खरिद गरेर आफैले लिएर आउनेछौँ र किसानलाई हामीले जुन मूल्य दिन सक्छौँ।
भनेको उत्पादनको बजारीकरण नहोला, किसानले चिन्ता लिनु परेन, तर उत्पादन चाहिँ गर्नु पर्यो।
लिनु परेन, उत्पादन मात्रै गर्नु पर्यो, तर उत्पादन खानको लागि होइन।
आजको दिनमा यहाँको गाउँपालिकामा बाहिरबाट उत्पादन भएको चिज कति भित्रिन्छ?
हो हजुर, बाहिरबाट उत्पादनमा हामीसँग 1 रुपियाँको पनि हामी कुनै सागपात, यो गोलभेडादेखि लिएर सबै चिज, हरियो तरकारी, काँक्रो, जे कुनै चिज हामीसँग कुनै हामी आलु बेच्छौँ, सबै हामी बेच्छौँ, बेच्छौँ, किन्ने होइन, बेच्छौँ मात्रै हामी बेच्छौँ।
हरियो तरकारी भनेको हामीले अरू सुकेको तरकारी लान्छौँ नि, आलु बेच्छौँ हामी, प्याज किन्छौँ, हामी बेच्छौँ नै, खसी बोका बेच्छौँ, बाख्रा कुखुरा बेच्छौँ।
हामी बाख्राको जोन छ हामीसँग, सुनपतिको सबै वडाहरू बाख्राको जोन बनेको छ। हामीले बाख्रा पालन गरेको छ र यसपालमा जुन प्रधानमन्त्री स्वरोजगारबाट रामेछाप जिल्लामा एउटा मात्रै गाडी गरेको थियो, त्यो पनि हाम्रै बाख्रा फर्महरूले पाएको छ होइन। बयर बोकादेखि लिएर सबै चिजहरू नै हामीले चाहिँ हामी व्यवस्थापन गरेर सबै राज्यले दिएको सुविधाहरू पनि हाम्रो त्यहाँका किसानहरूले पाएको छ, सबै काम गरिरहेको।
जस्तो अब चुनौतीको कुरा गरौँ न अध्यक्षज्यू, चुनौतीको कुरा गर्दा किसानहरूले गाउँमा ब्याङ्क छ, वित्तीय पहुँचमा पुग्न सकेनौँ, सरकारको केन्द्रीय सरकारको चाहिँ पोलिसी छ, राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिमा उल्लेख भएको छ, सरकारको बजेटमा आयो कि सहुलियतपूर्ण कर्जा पाउने, युवाहरूले उद्यमी बन्ने, तर ब्याङ्कको ढोका ढकढकाउनुपर्छ, किसानले ऋण पाउँदैनन्। अब अनुदान त अलि परेको कुरा पनि फेरि पर्यो, त्यो हुँदाखेरि गाउँपालिकाले त्यो कुरामा भूमिका कस्तो खेलेछ?
अहिलेसम्म हामीले जुन राज्यले सरकारले तय पारेको जुन छ नि विनियमहरू आएको छ, कृषिलाई र कृषकहरूलाई चाहिँ ऋण दिने, जुन सस्तो ब्याजको ऋण दिने र त्यसको लागि चाहिँ हामीले अहिले ब्याङ्कहरूसँग, वित्तीय संस्थाहरूसँग हामी कुरा गर्दैछौँ। तपाईँ यो कार्यक्रम सकेपछि म वैकल्पिक ऊर्जाको चाहिँ एउटा संस्थासँग अहिले म जाँदैछु र हाम्रो साथीहरू पनि आउनुभएको छ, तिनीहरूसँग बसेर पहिलादेखि काम गरिराखेको र त्यसले चाहिँ गाउँमा ऋण प्रवाह गरिरहेको छ। त्यसकारणले हामीले सबैले भनेको छ, गाई र भैँसीको लागि, पशुपालनको लागि तपाईँहरूले ऋण दिनु पर्यो र तपाईँहरूले दिएको ऋण हामी चाहिँ गाउँपालिकाले त्यसलाई चाहिँ हामी व्यवस्थित रूपमा ऋण तिर्न लाउँछौँ, तपाईँको ऋण फिर्ता दिन लाउँछौँ। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले दुधजन्य चिज बनाउनको लागि दही मुहीबाट बन्ने चिजहरू र त्यसको लागि चाहिँ आत्मनिर्भर दहीमा बनाउनको लागि हामी अहिले कुरा गर्दैछौँ र हामी अहिले त्यसको लागि चाहिँ अहिले हामी दुध डेरी तयार गर्ने र त्यो काममा हामी लागिरहेछौँ।
अब जस्तो अध्यक्षज्यू, यहाँको कार्यकाल त अब धेरै छैन, अब फेरि यहाँहरू जिरोमा झारेर फेरि चुनावमा लड्नुपर्ने बेला भएको छ।
छैन हजुर,
हिजो नारा त बनाउनु भयो, नारा कतिसम्म पुरा हुन सक्छ अबको बाँकी 1.5 वर्षको 2 वर्षको समयले बताउँछ। यहाँको यो बिचको समयलाई कस्तो योजना बनाउनु भएको छ कि आफ्नो गाउँपालिकालाई समृद्ध बनाउन, जबकि धेरै स्थानीय सरकार छन्, धेरै खाले स्थानीय सरकार बिचका प्रतिनिधिहरूका आरोप प्रत्यारोप छन्। अझ रामेछाप जिल्ला भनौँ, एकजना चाहिँ स्थानीय सरकार प्रमुख भनौँ, गाउँपालिका अध्यक्ष आज चाहिँ जेलमा बस्नु परेको अवस्था छ।
होइन? कतिपयले मेरो हातमा छ पैसा, मेरो हातमा पुँजी छ, यो गाउँपालिकाको परिचालन मैले गर्ने हो, मैले जे गर्ने हुन्छ, चाहे त्यो नागरिकता वितरण गर्ने कुरा होस्, चाहे त्यो बजेटलाई चाहिँ परिचालन गर्ने कुरा होस्, अपचरण धेरै भएका छन्। तपाईँले ठ्याक्कै आफ्नो बाँकी कार्यकालको लक्ष्य निर्धारण के गर्नुभएको छ?
सबभन्दा पहिला प्रथम त पहिला आफू जितिसकेपछि हामीले जे कार्यक्रम बनाएको छ नि, हामीले आवधिक कार्ययोजना बनाएको छ। पहिला कानुनभन्दा पनि अगाडि आवधिक कार्ययोजना, मेरो 5 वर्ष कार्यकालमा के गर्छौँ, त्यसपछि 10 वर्षमा सुनौपति कस्तो बन्छ, 15 वर्षमा के हुन्छ, 25 वर्षमा कस्तो हुन्छ, त्यो पहिला प्रथम हामीले कार्य अवधि बनाएको छौँ। के के काम गरिन्छ, देख्ने कुरा के गरिन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जे कामहरू गरेका छौँ, 3 वर्षको कार्यकालमा के कामहरू गरेका छ त्यो सबै जनताहरूलाई थाहा छ। तपाईँ काठमाडौँको जुनै ठुकै गल्लीबाट ट्याक्सी चढेर जानुहोस्, सुनौपति गाउँपालिकाको टोलमा, कुनै टोलमा होइन, तपाईँ चाहे 2 नम्बर जानुहोस्, चाहे 3 नम्बर जानुहोस्, चाहे 5 नम्बर, चाहे 4 नम्बर, चाहे तपाईँ 1 नम्बर जानुहोस्, ट्याक्सी कहीँ अल्झ्यो भने, ट्याक्सी कहीँ फस्यो भने मलाई कुरो गर्नुहोस् भनेको छ।
भनेको बाटो सबै क्लियर छ।
बाटो क्लियर छ, क्लियर छ। त्यसपछि हामीले के गरेका थियौँ, जनतालाई बत्ती बालिदिन्छौँ भनेर भनेका थियौँ। अहिले हाम्रो बत्ती मैले भनिराखेको छु, सुनौपति गाउँपालिकाभित्र कुनै ठाउँमा एउटा पोल देख्यो भने, काठको पोल देख्यो भने, सिमेन्टको पोल देख्यो भने फोटो खिचेर लिएर आउनुहोस्, म 1 करोड इनाम दिन्छु भनिसकेपछि
भनेको पोल त तपाईँले फलामको पोल हाल्नुभयो,
सबै ठाउँमा बलिसकेको छ, बत्ती बलिसक्यो, बत्ती पुगेको छ, मिटर घर कुनै त्यो मलाई फोटो खिचेर लिएर आउनुहोस्, म पुरस्कार दिइदिन्छु।
तर प्रत्येक घरमा बत्ती पुगिसकेको छ, बत्ती नपुगेको घर कुनै छैन।
त्यस कारणले सबै ठाउँहरूमा गइरहेछ। 2 घरको निमित्त 17वटासम्म पोल गाडेर लगिराखेको छ भने बत्ती बलिसकेको छ, होइन, बाटो पुलिसकेको छ। र राज्यले भनेको जस्तै, राज्यले के थियो, राज्यको मापदण्ड भने एउटा स्थानीय तहमा एउटा प्राविधिक क्याम्पस भनेर भनेको थियो। म नमुना स्कुल नै 2टा चलाएर बसेको छु। डहु माध्यमिक विद्यालय होइन, वार्षिक रूपमा करिब करिब 600-700 मान्छे शैक्षिक भ्रमणमा आउँछ। 4 नम्बर प्रदेशबाट 3 नम्बर र 2 नम्बरको त कुरो नै भएन, टाढा टाढाको साथीहरू आउनुभएको छ, त्यहाँ गएर शैक्षिक भ्रमणमा त्यहाँ आउनुहुन्छ साथीहरू होइन। त्यसपछि बेथान कुशेश्वर महावि नमुना बनाएको छ, त्यहाँ बाली विज्ञान चलाएको छ। अघि डौमा हामीले चाहिँ इन्जिनियरिङ चलाएको छ। अनि त्यसपछि हामीले सतीलिङ्गेश्वर महाविमा हामीले चाहिँ त्यो गरेको छ होइन। त्यस कारणले गर्दाखेरि रामेछापको गाल्पो पछाडिको सुनौपति गाउँपालिकामा शैक्षिकको बारेमा हामीले सबै कुराहरू पुर्याएको छ। हामीले निर्माण गर्नुपर्ने कुनै स्कुलहरू बाँकी छैन, सबै ठुल्ठुलाहरू आधुनिक किसिमको चाहिँ बिल्डिङहरू बनिसकेका छ। अब हामीले त्यो ठाउँमा मभन्दा पछिको मान्छेले शैक्षिक संरचना बन्नुपर्छ, कुनै स्कुललाई भ्लग पुगेको छैन, भवन पुगेको छैन भनेर चिन्ता गर्नुपर्ने छैन।
भनेको अहिले तपाईँले आफ्नो कार्यकालमा सबै हिसाबको संरचनाको जग बसाल्नुभयो, भोलि अर्को जो आयो भने उसले त आफ्नो चाहिँ
सबै जग बोलाइसकेको छ, त्यसले केही गर्नु पर्दैन। पठन पाठनको लागि मात्रै उसले ध्यान पुग्नेछ, भौतिक संरचना उसले बनाउनु पर्ने छैन। सबै स्कुलहरूमा सिसी क्यामेरा छन् होइन, 39 इन्चको चाहिँ टिभीहरू राखेर अहिले चाहिँ वैकल्पिक शिक्षाहरू लगानी गरिरहेको छ, यी हाजिरीहरू राखेका छ, ल्याब छ, सबै चिज छ। गरिसकेपछि अहिले तपाईँको योभन्दा 4 वर्ष अगाडिदेखिकै तपाईँले चाहिँ जिल्ला जुन छ नि इकाइ छ, शिक्षा इकाइ छ, त्यसमा सबभन्दा बढी A+ ल्याउने चाहिँ कुन ठाउँ हो तपाईँको गाउँपालिकाको दिनुहोस् त 8वटा स्थानीय तह भनेर तपाईँ सोध्नुहोस्, त्यहाँबाट दिइन्छ। र दोस्रो कुरो के हो त भने स्वास्थ्यको बारेमा मेरो 5वटा वडामा 5वटा तपाईँको चाहिँ जुन हेल्थ पोस्टहरू छन्, 5वटामा 24 घन्टा बोर्डिङ सेन्टरहरू छन्। तर अहिले हामीले त्यसको माथि पनि 1500को हस्पिटल सङ्घको सरकारबाट परेको छ र पहिलादेखि डाक्टर एमबिबिएसको दरबन्दी भएको ठाउँमा चाहिँ हस्पिटल परेको छैन। मेरो हेल्थ पोस्ट भएको ठाउँमा अहिले तपाईँको 1500को हस्पिटल परेको छ। त्यसको लागि अघि हामी तयार गर्दैछौँ करिब करिब 18 करोड रुपियाँ।
अब त्यसको लागि हामी झन्डै कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू। यहाँका धेरै कुरा सुनियो, यहाँले गर्नुभएको काम ठ्याक्कै हेर्न हामी तपाईँकै गाउँपालिकामा हामी आउँछौँ, हामीलाई तपाईँले स्वागत गर्नुहुन्छ, हामी आउँछौँ सँगै।
त्यो कुरो गर्नुहुन्छ। हजुर, त्यही त भन्दा मैले तपाईँहरूले आउनुहोस्, तपाईँहरूले स्वागत छ, तपाईँले देखाइसकेपछि हजुर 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 हजुर
अन्तिममा छौँ अध्यक्षज्यू। अन्तिममा यहाँको राजनीतिक यो यात्रा अब नजिक नजिक आउँदैछ, यहाँको 5 वर्ष कार्यकाल, नागरिकलाई ठ्याक्कै एउटै शब्दमा भन्नुहोस् के अपेक्षा थियो र के पुरा हुन्छ?
हजुर हजुर मैले जे कुराहरू वचनबद्ध चुनावमा गरेको थियो म सबै पुरा गरेर म त्यहाँबाट बिदा हुन्छु।
हस्, समय दिनुभयो, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। तपाईँले जे कोसिस गर्नुभयो, यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो, मेरो कुराहरू जनताको बिचमा लाने कुराहरू गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई र यो सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
कार्यक्रम समृद्धिका लागि कृषि वास्तवमा यस्तै खाले जनप्रतिनिधिको खाँचो छ आज स्थानीय सरकार सञ्चालनमा। राजनीति गर्ने राजनीतिक कर्मीहरू धेरै छन्, तर राजनीति मार्फत राष्ट्रको निर्माण गर्ने राष्ट्रका सेवकहरू, राजनीतिक कर्मीहरूको खाँचो छ देशमा। स्वार्थ, कुर्सी र पदीय लडाइँ भन्दा पनि पहिचानको लडाइँ र समृद्धिको विकासको बीजारोपण गर्ने व्यक्तिहरूको खाँचो छ नेपालमा। दावा लामासँगको आजको छलफल, आजको समृद्धिका लागि कृषिको यो कार्यक्रम आजलाई यति नै। कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबै दर्शकलाई धन्यवाद दिँदै राष्ट्रको शान हाम्रो किसान, तपाईँ हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छु, नमस्कार।